Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। म दीपक। विशेष गरेर शिक्षाको क्षेत्रमा अलिकति छुट्टै पहिचान बोकेर आफ्नो देश नेपालको संस्कृतिलाई, पुरानो परम्पराहरूलाई पनि जगेर्ना गर्दै अगाडि बढाउने र नयाँ पुस्ताहरूलाई त्यो विषयमा जानकारी गराउँदै अत्याधुनिक अहिलेको यो युगमा अगाडि बढाउने उद्देश्यसहित सभ्यता पाठशाला नागार्जुन नगरपालिका 1 रानीवनमा अवस्थित रहेको स्कुलमा म अहिले छु र मसँग हुनुहुन्छ सभ्यता पाठशालाका प्रिन्सिपल राममणि पौडेल। सभ्यता पाठशालाको नामबाट सुरुवात गरौँ। यो नाम सभ्यता राख्नुको खास कुनै कारण छ?
सभ्यता भन्ने एउटा शब्दले नै एउटा काफी छ यसको डेफिनेसन। हामीले खास अहिले भइरहेको संस्कृति अलि भ्रष्ट भइरहेको अवस्थामा हामीले त्यो संस्कृतिलाई, हाम्रो परम्परालाई जगेर्ना गर्नको लागि नै र पहिलादेखि चलिआएका परम्पराहरूलाई जोगाउँदै र नयाँ टेक्नोलोजीसम्म विद्यार्थीहरूलाई र नयाँ पुस्ताहरूलाई जानकारी दिनको लागि नै हामीले यस नाम र काम पनि त्यही अनुसार गरौँ भन्ने उद्देश्यले यो खोलिएको हो।
यो सभ्यता पाठशालामा अलिकति नेपाली कल्चरलाई बढावा दिने, यसलाई प्राथमिकतामा राख्ने भन्ने तपाईँहरूको उद्देश्य रहेछ।
अहिले हामीले गरिरहेको कुराहरू के छ भने जुन संस्कृति जोगाउनको लागि जति पनि हाम्रा रीतिरिवाजहरू छन्, चाडपर्वहरू छन्, ती चाडपर्वहरूलाई विद्यार्थीहरूलाई जानकारी दिँदै र त्यो चाडपर्वमा हामी स्पेसल अघिल्लो दिनमा हामी स्पेसल त्यो चाडपर्वको स्पेसल गराउँछौँ। जस्तै दसैँ आएछ, दसैँको अगाडि नै एउटा स्पेसल प्रोग्राम गर्छौँ। तिहार आउँदैछ, फेरि पनि तिहारको अगाडि एउटा स्पेसल प्रोग्राम गर्छौँ। हामी कसरी सेलिब्रेट गर्छौँ र कसरी गर्नुपर्छ भन्ने कुराहरू नै एउटा हामी विद्यार्थीहरूलाई पनि सिकाउँदै जान्छौँ। र भएका जात्रा फेस्टिभलहरू पनि छन् थुप्रै यहाँ, ती जात्रा फेस्टिभलहरूलाई पनि हामीले विद्यार्थीहरूलाई चिनाउँदै लिएर जान्छौँ।
भूकम्प प्रतिरोधात्मक बिल्डिङ्सहरू पनि हामीले यहाँ देखिरहेका छौँ। यसबाट चाहिँ अभिभावकहरू कति सन्तुष्ट छन्?
जुन भूकम्प पछाडि पश्चात हामीले एउटा नलेज पायौँ, जुन पाठ सिकाइदियो त्यसले, र यो भइसके पछाडि हामीले जुन बिल्डिङहरूमा जुन भइरहेका ध्वस्त भइरहेका जे बिल्डिङहरू छन् ती बिल्डिङहरूलाई फेरि त्यसरी नै गइराख्यो भने हामीले सुरक्षाको हिसाबमा हामी टाढा रहन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले जुन सुरक्षाको खातिर हामीले यस्तो खालको बिल्डिङ तयार पार्नुपर्छ भन्ने तरिकाले हामीले यो बनाएका हौँ। र यसमा खास गरी के छ भने जुन अभिभावकहरूको पनि चाहना यस्तै थियो, कहाँनिर आफ्ना बालबालिकाहरूलाई सुरक्षित साथ राख्न सकिन्छ भन्ने कुराहरू थियो। त्यो कारणले हामीले यस्तो जिप्सम बोर्डहरूदेखि लिएर यस्तो खालको बिल्डिङ तयार पारेका हौँ।
अहिले स्कुलहरूको एक किसिमले स्कुल कलेजको नै भनौँ होइन, एक किसिमको बिल्डिङ्स देखाउने, बिल्डिङ देखाएर बाहिरी रूपमा चाहिँ भव्य देखाउने, यो प्रतिस्पर्धा चलिरहेको अवस्थामा तपाईँहरूले चाहिँ निकै राम्रो गरे जस्तो लाग्छ तपाईँलाई?
खास गरी भूकम्पभन्दा अगाडि केही समय अगाडि चाहिँ जुन बिल्डिङहरू देखाउने र सिसाका जुन वालहरू बाहिर टिलिक्क टल्काउने जुन कुराहरू कलेजहरू स्कुलहरूले गरिरहेको थियो, त्यसमा चाहिँ भूकम्पले एक खालको पाठ सिकाइदिएको छ। त्यो कारणले गर्दा अबको आवश्यकता के भन्ने कुराहरू नै सबभन्दा ठुलो कुरा हो। र अब अभिभावकहरूले, अहिले बुझ्ने अभिभावकहरूले त्यस्तो खालको बिल्डिङहरूमा पठाउँदैन होला जस्तो लाग्छ मलाई। त्यो कारणले हामीले यस्तो खालको बिल्डिङ बनायो भने, तयार पारियो भने हामी पनि सुरक्षित हुन्छौँ र भोलिको भविष्य यो हो भन्ने कुराहरू नै हो सबभन्दा ठुलो कुरा।
सुरक्षा कहाँ पाइन्छ त्यतातिर चाहिँ हामी मोडिनुपर्छ भनेर अलिकति अभिभावकहरू सचेत भएको अवस्था हो कि होइन?
त्यो चाहिँ अवश्य हो, किनभने अभिभावकहरूले पनि कहाँनिर बिल्डिङहरू यस्तो खालको भूकम्प प्रतिरोधात्मक बिल्डिङहरू छन् त्यहाँ नै खोज्दै खोज्दै आइरहनु भएको अवस्था हो। र केही समय अगाडि त यस्तो पनि थियो कि बालबालिकाहरूलाई स्कुल पनि नपठाउने, घरमै राख्ने त्यस्तो खालको पनि अभिभावकहरूको गुनासो अथवा अभिभावकहरूको प्रक्रियाको कुराहरू चाहिँ देखिरहेको थियो। त्यो कारणले पनि आवश्यकता यो हो र यस्तो खालको हुनुपर्छ भन्ने तरिकाले हामीले यस्तो खालको बिल्डिङ तयार पारेका हौँ।
मोनिटरिङ गर्ने चाहिँ तपाईँहरूको सिसी क्यामेराबाट आफ्नो क्लासमा कुन कुन क्लासमा कुन तरिकाले पढाइ भइरहेका छन् मजाले यहाँ बसेर तपाईँले मोनिटरिङ गरिरहनु भएको छ। योबाट चाहिँ शिक्षण पद्धतिमा कति फाइदा पुगेको छ र?
र अहिले आएको नयाँ टेक्नोलोजीहरूसम्म जोडेर यदि शिक्षा दिन सकियो भने त्यहाँनिर चाहिँ फलदायी हुन्छ भन्ने तरिकाले नै हामीले यो अहिले CCTV हामीले यसरी राखेका छौँ। बच्चाहरू क्लासमा कसरी बसिरहनु भएको छ, कसरी पढाइ भइरहेको छ, के छ भन्ने कुराहरू यहीँ बसेर मात्रै मोनिटरिङ हुन्छ। र यति मात्रैको कुरा होइन, हामीले यो टेक्स्ट बुक मात्रै पढाइ भएको छैन। म अलिकति हाम्रो करिकुलमको कुराहरू पनि जोडेँ मैले यहाँनिर। र अरू अरू स्कुलमा सामान्यतः सबै स्कुलमा टेक्स्ट बुकहरू सबै पढाइ हुन्छ, करिकुलमहरू जुन गभर्मेन्टले तोकेको करिकुलमहरू सबै पढाइ हुन्छ। तर हामीले यहाँनिर के चाहिँ फरक देखाएका छौँ भने टेक्स्ट बुक त पढाउँछौँ नै, त्यसभन्दा बाहेक भनेको हामीले प्रत्येक दिनमा एउटा न एउटा कुनै डिफ्रेन्स कुराहरू क्लासहरू भइरहेको हुन्छ। जस्तो अनाउन्सिङ, एङ्करिङ, जस्तो स्पिकिङ अहिले इन्टरभ्यू लिइरहनु भएको छ, त्यसरी कसरी इन्टरभ्यू लिने, अगाडि गएर मञ्चमा कसरी बोल्ने भन्ने कुराहरूमा पनि हामी क्लास दिएका हुन्छौँ। र अर्को कुरा के छ, आर्ट एन्ड क्राफ्टको पनि क्लासहरू हुन्छ। अनि त्यस पछाडि अरू क्लासहरू भनेको हाम्रो जुन डान्सिङ, म्युजिकको कुराहरूमा पनि हाम्रो क्लासहरू छुट्टै क्लासहरू हुन्छ। त्यो कारणले गर्दा टेक्स्ट बुकभन्दा फरक विधामा पनि हामीले क्लासहरू त्यसरी नै रन गरिरहेका छौँ। र अर्को कुरा विशेषता कुरा के छ भने सम्भवतः यो भ्यालीमा, काठमाडौँ भ्यालीमा त्यो कुराहरू अहिले भइरहेको छैन। हाम्रो एउटा यस्तो खालको टेक्स्ट बुक लगाएका छौँ कि हामीले रिडिङ र राइटिङ चाहिँ प्रायः जसो अरू टेक्स्ट बुकहरू सबैमा हुन्छ त्यो कुराहरू, तर स्पिकिङ र लिसनिङको कुराहरूमा त्यति धेरै प्र्याक्टिस गरिएको हुँदैन अरू स्कुलहरूमा। यहाँनिर चाहिँ हामी 100% नै लिसनिङ एन्ड स्पिकिङको क्लासहरू राखेका छौँ। एउटा टेक्स्ट बुक नै त्यस्तो खालको छ कि त्यो चाहिँ सुनेर मात्रै आन्सरहरू लेख्ने त्यस्तो खालको छ। त्यो कारणले गर्दा त्यसले गर्दाखेरि भोलि गएर बच्चाहरूलाई आइएल्स, टफेल अथवा अरू ल्याङ्ग्वेज क्लासहरू दिनको लागि सजिलो हुन्छ।
तपाईँको यसो विचार गर्दाखेरि तपाईँको कम्पाउन्डमै स्विमिङ पुलहरूको पनि व्यवस्थापन गर्नुभएको रहेछ।
हजुर,
यो चाहिँ कसरी, कुन बेला कसरी नानीहरूले स्विमिङ गर्ने, यो कसरी मिलाउनु भएको छ?
यो इसी एक्टिभिटिज अन्तर्गत हाम्रो चाहिँ कस्तो भने यो प्लेइङ स्पोर्ट गेम चाहिँ त्यो पनि क्लासहरू छुट्टै हुन्छ। जस्तै दिनमा कुनै हप्तामा एक दिन दुई दिन त्यस्तो खालको क्लासहरू भइरहेको हुन्छ। जस्तो हामीले स्विमिङ पनि हप्तामा एक दिन, खास गरी यो गर्मी महिनाहरूमा यो फागुनबाट लिएर चैत वैशाख जेठ असार साउन भदौ असोजसम्म हामीले अस्ति भर्खरसम्म चलाइरहेका छौँ यो क्लासहरू, स्विमिङको क्लासहरू। यसमा चाहिँ पहिला हप्तामा 2 दिन थियो र अहिले चाहिँ एक दिन मात्रै राखेका छौँ। र हप्तामा एक दिन चाहिँ बच्चाहरूले प्रत्येक स्टुडेन्टहरूले स्विमिङ गर्न पाउनुहुन्छ र हामी त्यहाँ सिकाउँछौँ पनि, त्यो यत्तिकै लगेर राख्ने मात्रै होइन र सिकाउँछौँ पनि। यसले गर्दाखेरि बच्चाहरूको शारीरिकदेखि लिएर सम्पूर्ण कुराहरूमा विकास हुँदै जान्छ।
जुन चिज खाएर हामी बाँच्छौँ, जुन चिजले सबै विश्वभरका मानिसहरू बाँच्छन्, पढिसके पश्चात कृषि पेसा चाहिँ गर्नु हुँदैन, अलिकति हेयको दृष्टिकोणले हेरेको पाइन्छ। यहाँ त शिक्षाको ज्योति बाल्ने मान्छे अन्य पेसाभन्दा यसलाई चाहिँ तल्लो स्तरको ठान्छन्। के लाग्छ यहाँलाई चाहिँ खास?
खास गरी हामी कृषि प्रधान देश भनेर भन्छौँ, तर मोर देन 65% हाम्रो कृषि तरकारीहरूदेखि लिएर सम्पूर्ण कुराहरू भारतबाट आयातित भइरहेको छ र हामीले यो कुराहरू यहीँ नेपालमै उत्पादन गर्न सक्ने हुन्थ्यौँ यदि गभर्मेन्टले पनि त्यही अनुसारको पोलिसी बनाउने र यो पाठ्यक्रमहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा पनि अलिकति परिष्कृत गर्दै लिएर जाने हो भने त्यसमा डिपेन्ड रहने अवस्था रहन्थेन। तर मेरो विचारमा के लाग्छ भने र यो जति करिकुलमहरू बनाइन्छ नि पाठ्यपुस्तकहरू, र यसैमा कृषिमा पनि अलिकति फोकस गर्ने र गभर्मेन्टले पनि कृषिको लागि छुट्टै खालको एउटा क्राइटेरिया बनाएर एउटा प्लानिङ गरेर 5 वर्ष 10 वर्षको एउटा योजना बनाएर त्यो अनुसारको काम र त्यो अनुसारको शिक्षा र काम पनि दुवै तरिकाले लिएर जाने हो भने यसमा चाहिँ अवश्य प्रगति गर्न सकिन्छ होला। तर अहिले भइरहेको के छ भने अलिकति बाहिर नै जाने अथवा कुनै नयाँ टेक्नोलोजीतिर जाने, अफिसमा काम गर्ने यस्तो खालको कुराहरू देखिरहेछ, देखिन्छ त। तर यो चाहिँ त विडम्बना नै हो।
तपाईँले पढाइरहँदाखेरि हामीले सोच्ने हो भने, सोध्ने हो भने उनीहरूलाई, भावी तिम्रो लक्ष्य के छ नानी भनेर हामीले सोध्यौँ भने कसैले पनि म कृषि क्षेत्रमा जान्छु भन्दैन होला सायद, उसले कुनै इन्जिनियर भन्ला, कुनै पेसा डक्टर भन्ला अथवा कुनै पाइलट भन्ला, नेता भन्ला, होइन? तर यो नभन्नुको पछाडि चाहिँ हाम्रो समाजको चाहिँ अथवा परिवारमा चाहिँ कहाँ चाहिँ एरोड देख्नुहुन्छ एउटा शिक्षकको रूपमा भन्नुपर्दा?
खास गरी जुन कृषि क्षेत्र भनेर हाम्रो देशमा जुन तरिकाले हेरिने दृष्टिकोण छ नराम्रो तरिकाले, त्यो चाहिँ बिल्कुलै अरू विकसित राष्ट्रहरूमा त्यो कुराहरू छैन। जस्तै सुनिन्छ जापानमा कृषकहरूलाई एक नम्बरमा राखेर उहाँहरूलाई सम्मान गरिन्छ अरे भन्ने चाहिँ सुनिन्छ। त्यो कुरा पनि हो पनि होइन। अरू अरू पेसाहरूभन्दा कृषिको क्षेत्रमा अलिकति लागेको मान्छे र कृषिमा काम गरेको मान्छेलाई सम्मान बढी गरिन्छ र सम्मानित पेसाको रूपमा हेरिन्छ। तर यो कुरालाई नेपालमा त्यही अनुसारको गभर्मेन्टले पनि पोलिसी बनाउने र भोलि भविष्यमा सेक्युरिटीको कुराहरू पनि हुन्छ। जस्तै यति धेरै लगानी गरेको छ, भोलि गएर त्यहाँनिर गएर कृषि क्षेत्रमा काम गर्यो, उत्पादन गर्यो, आफूले के के लगाउँछ त्यो कुराहरू उत्पादन गरिसके पछाडि न मार्केट पाउँछ न उसले सम्मानका कुराहरू पाउँछ, त्यो कुराहरू सबै कुराहरू केही पनि रहँदैन। त्यो कारणले गर्दा पनि मान्छेले हतपत त्यो कुराहरू त्यो पेसा अँगाली हाल्न अलिक गाह्रो पर्छ। त्यो नै त्यो हो कि जस्तो लाग्छ मलाई।
यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ तपाईँ आफू चाहिँ यो यहाँसम्म प्रिन्सिपलसम्म आइपुग्नको लागि यो एउटा सपना थियो या यो काम गर्दै जाने क्रममा यहाँ आइपुग्नु भयो?
खास गरी मैले बाल्यकालमा यस्तै गाउँतिर नै सरकारी स्कुलहरू पढेँ केही समय र केही समय बोर्डिङ स्कुलमा पनि पढेँ। र त्यतिखेर खास गरी म चाहिँ टेक्नोलोजी सेक्टरमा काम गर्छु कि जस्तो भन्ने एउटा दिमागमा त्यस्तो खालको कुराहरू चाहिँ आउँथ्यो। एउटा एम नै मेरो यही नै हो भन्ने कुराहरू चाहिँ त्यो थिएन। तर पनि मैले केही समय टुरिज्ममा नि काम गरेँ र नेपालमा सङ्कटकाल लागे पछाडि त्यो क्षेत्र पनि अलिकति खस्कियो र टिचिङ फिल्डतिर लागेँ त्यसपछि। र लगभग 10 वर्ष जति भयो म टिचिङतिर लागेको र बोर्डिङ स्कुलहरू पढाउने, बोर्डिङ स्कुलमै प्रशासन क्षेत्रतिर काम गर्ने गर्दै जाँदाखेरि सबभन्दा धेरै अनुभव केमा रह्यो त भन्दाखेरि यही शिक्षा क्षेत्रमै रह्यो। त्यो कारणले पनि अब मैले सबभन्दा राम्रो गर्ने भनेको यो क्षेत्र हो र म यसमा केही गर्न सक्छु भन्ने मलाई लागेको हो। र खास गरी नेपालमा यहाँभन्दा अगाडि जुन बोर्डिङ प्राइभेट स्कुलहरू चलाइरहेका छन्, कसरी चलेका छन् र कसरी चलाउनुपर्छ भन्ने कुराहरू ज्ञान चाहिँ मलाई राम्रोसँग हासिल भएको जस्तो लाग्यो र अनि यो क्षेत्रमा चाहिँ मैले केही गर्न सक्छु भन्ने लागेको र म यतातिर आएको हो।
एक किसिमले बुवा आमाहरू पुराका पुरा आफ्नो काममा आफ्नो पेसामा दिनभरि व्यस्त हुन्छन्, 12 घन्टा 14 घन्टा। तपाईँहरूमाथि पुरा पुरा भर पर्छन्। शिक्षकहरूले चाहिँ यो स्कुलले चाहिँ मेरो छोराछोरीको भविष्य चाहिँ पक्का पक्की सही बाटो दिएर उसलाई समाजप्रति परिवारप्रति जिम्मेवार व्यक्ति बनाउँछ है भनेर विश्वासका साथ तपाईँहरूलाई पठाउँछन्। यो एउटा बडो जिम्मेवारी पेसा हो। नेपालको कन्टेस्टमा शिक्षकहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ?
भने स्कुलको भर मात्रै परेर पैसा तिर्दिएको छु, मेरो बच्चा चाहिँ पास हुनुपर्छ, फर्स्ट हुनुपर्छ, सेकेन्ड हुनुपर्छ भन्ने जुन धारणा अभिभावकहरूमा छ त्यो चाहिँ गलत हो। यहीँ नजिकै छिमेकी राष्ट्र भारतमै शिक्षक पेसालाई अलिकति मर्यादित रूपमै हेरिन्छ र स्यालेरी पनि त्यही अनुसारको तोकिएको छ र अलिकति राम्रो छ। र अरू अरू देशहरूमा त अझ अझ माथि छ। सबभन्दा राम्रो भनेको शिक्षक पेसा मानिन्छ र त्यसरी पढाइ भइरहेको छ र त्यसरी शिक्षकहरूलाई एउटा सम्मानित पेसाको रूपमा, सम्मानित वर्गको रूपमा चाहिँ हेरिन्छ। तर नेपालमा त्यो कुराहरू चाहिँ छैन। त्यो नहुनाको कारण के हो भने अब अलिकति शिक्षकहरूले चाहिँ यो मैले काम गर्नुपर्छ भनेर लेबोरियस भएर काम गर्ने र प्राइभेटाइजेसनको कुराहरू छन्, जुन प्राइभेट स्कुलहरूले गर्दाखेरि चाहिँ अभिभावकले पैसा तिरेको छ, हामीले पैसा तिरेको पैसाले यिनीहरू बाँचेका छन् भन्ने एउटा जनमानसमा फैलिएर हो कि जस्तो लाग्छ मलाई।
जाँदा जाँदै केही थप कुरा भन्न चाहनुहुन्छ तपाईँ?
खास गरी म अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने खास गरी हाम्रो स्कुल यो जुन विद्यालय इस्टाब्लिस भयो, हामीहरू भनेको टोटली एकाडेमिक फिल्डको साथीहरू नै हुनुहुन्छ र जुन कलेजमा पढाइरहने लेक्चररहरू प्लस केही दुई चारजना समाजसेवीहरू लिएका छौँ हामीले। हामीले कुन उद्देश्यले यहाँ स्कुल इस्टाब्लिस गरिएको हो भने हामीले केही फरक तरिकाले पढायौँ अथवा फरक फरक कुराहरू दियौँ अरू स्कुलहरूभन्दा भनेर नै हामीले इस्टाब्लिस गरेका हौँ। जस्तो म के भन्छु भने अभिभावकज्यूहरूलाई यहाँबाट धेरै अरू अरू स्कुल राम्रो छन् भनेर 2-3 घन्टा बसमा राखेर आफ्नो बाबु नानीहरूलाई बसमा राखेर दौडाउनु भन्दा त्यो 2-3 घन्टा त्यो लस्ट भइरहेको छ। त्यो कुराहरू बुझेर यो नजिकैको स्कुलमा राम्रो छ भने यहीँ लैजाउँ भन्ने मानसिकताले अभिभावकहरूलाई बुझ्नको लागि म अनुरोध गर्छु। र अर्को कुरा के पनि हो भने हामीले यति यति धेरै बालबच्चाहरू अलिकति टाढा बसमा जानुहुन्छ कि त्यो कुराहरू अन्तको भन्दा अझ राम्रो क्वालिटी यहीँ दिउँ र बरु यहीँ स्कुल इस्टाब्लिस गरौँ भन्ने उद्देश्यले हामीले चलाएका हौँ। त्यो कारणले फरक कुराहरू धेरै छन्। अरू यहाँ नजिकैको विद्यालयभन्दा यहाँ नजिकै रिङ रोडबाट पछि पछि यहाँ माथि आउँदाखेरि धेरै स्कुलहरू छन्, ती स्कुलहरूभन्दा धेरै फरक छ। र ती ठुल्ठुला स्कुलहरू भनेकाहरू जुन छन् काठमाडौँ भ्यालीमा भनौँ न, त्योभन्दा लो क्वालिटीको हामीले कुराहरू दिएका छैनौँ, त्योभन्दा हाई क्वालिटी छ। र एजुकेसन सेक्टर र अन्य कुरा इसी एक्टिभिटिज, को करिकुलर एक्टिभिटिजहरू सबै कुराहरू हामीले दिएका छौँ। त्यो कारणले म अभिभावकज्यूहरूलाई यहाँ आएर हेर्नको लागि अथवा भिजिट गर्नुहोस् र बुझ्नुहोस् कुरा, अनि तपाईँहरूले पक्कै पनि अरू स्कुलहरूभन्दा फरक पाउनुहुनेछ र राम्रो क्वालिटी पाउनुहुनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।